राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। संवैधानिक राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्रको मागसहित राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलित। प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र पेश। कांग्रेसको महासमिति बैठकको तेस्रो दिन नेताहरूले राखेका 5वटा प्रतिवेदनमाथि समूहगत छलफल, क्रियाशील सदस्यलाई पारदर्शी बनाउनुपर्ने लगायतका विषयमा जोड। पार्टीको संसदीय भूमिका कमजोर भएको एमालेका केन्द्रीय कमिटी सदस्यहरूको गुनासो, जनताका मुद्दामा केन्द्रित हुनुपर्ने नेताहरूको माग। देशको नेतृत्वप्रतिको अविश्वासका कारण युवाहरू विदेश पलायन भइरहेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको ठहर, गठबन्धन सरकारप्रति पार्टीको असन्तुष्टि। गाजामा युद्ध विराम गर्नुपर्ने प्रस्ताव विरुद्ध संयुक्त राष्ट्रसंघमा अमेरिकाको भिटो, भिटो प्रयोग गर्ने अमेरिकी कामको साझेदार देशहरूद्वारा विरोध। र आइसिसी विश्वकप लिग 2 मा नेपाल नामिबियासँग 2 विकेटले पराजित। नेपालले अन्तिम खेल नेदरल्यान्डसँग आइतबार खेल्ने। अब न्युज विस्तारमा सुरु गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर व्यवस्था विरोध आन्दोलन सुरु गरेको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था विरुद्धको आन्दोलनको कार्यक्रम सुरु गरेको छ। बुधबारबाट राप्रपाले काठमाडौँ सहित देशभर व्यवस्था विरोध आन्दोलन सुरु गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा भेला भई उनीहरूले प्रदर्शन गरेका हुन्। राजसंस्था पुनर्स्थापनाको लागि भन्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको नेतृत्वमा जनप्रदर्शन अघि बढाइएको हो। भ्रिकुटी मण्डपमा र्याली निस्केर नगर परिक्रमा सहित भ्रिकुटी मण्डपमै आमसभा भएको हो। राप्रपाले बुधबार सबै जिल्लामा प्रदर्शन सहित प्रमुख जिल्ला अधिकारीहरूलाई मागपत्र प्रस्तुत गरेको छन्। राप्रपाका मागपत्रमा राजसंस्था पुनर्स्थापना, प्रदेश खारेजी, हिन्दू राज्य पुनर्स्थापना लगायतका राजनीति माग तथा जनजीविकाका विषयहरू समेटिएका छन्। आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोकिने राप्रपाले बताउँदै आएको छ। राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर 40 बुँदे मागसहित ज्ञापन पत्र बुझाएको छ। मागमा अभिभावकीय संस्थाको रूपमा राजसंस्था, सर्वसम्भाव पूर्व धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र रहेका छन्। साथै धर्मान्तरणलाई निषेध गर्नुपर्ने, जनप्रतिनिधिहरूको संख्यामा कटौती गर्नुपर्ने, प्रदेश तह खारेज गर्नुपर्ने र बैंकको ब्याज एकल अङ्कमा झार्नुपर्ने सुझाव छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राप्रपाका मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने चेतावनी दिनुभएको छ। बुधबार 40 बुँदे ज्ञापन पत्र सिंहदरबारमा प्रधानमन्त्रीलाई बुझाउँदै जनदबावका कार्यक्रमको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले औपचारिक रूपमा जनदबावका कार्यक्रम सुरु गरेको बताउनुभयो। उहाँले देश धेरै नै बिग्रिसकेको बताउँदै अब यही अवस्थामा रहिरहन नसक्ने जिकिर गर्नुभयो। उहाँले देशलाई नवीन सम्झौता गरेर अघि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सबैले स्थान पाउने गरी अघि बढ्न ज्ञापन पत्रमा सुझाव दिएको बताउनुभयो। उहाँले अभिभावकीय संस्थाको रूपमा राज संस्था सर्वधर्म समभावपूर्ण र धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। उहाँले धर्मान्तरणलाई निषेध गर्नुपर्ने, जनप्रतिनिधिको संख्यामा कटौती गर्नुपर्ने, प्रदेश तह खारेज गर्नुपर्ने बताउनुभयो।
राप्रपाले त्यसबेला के निष्कर्ष निकाल्यो भने देशले थप द्वन्द्व बिहोर्न सक्दैन र विद्रोहको बाटो उपयुक्त हुँदैन। नेपालको संविधान 2072 को धारा 274 ले एउटा विशेष सुविधा दिएको छ, कुनै पनि राजनैतिक दललाई विचारको आधारले प्रतिबन्ध लगाउन पाइने छैन भनेको नेपालमा संवैधानिक बाटोबाट पनि वैधानिक बाटोबाट पनि राष्ट्र संस्थाको पुनर्स्थापना गर्न सकिन्छ, हिन्दू राष्ट्रको पुनर्स्थापना गर्न सकिन्छ, सङ्घीयताको खारेजी गर्न सकिन्छ अथवा हामीले खोजेको राजनीतिक मान्यता स्थापना गर्न सकिन्छ। त्यो निषेधित छैन र त्यो प्रतिबन्धित छैन भन्ने व्यवस्था भएपछि हामीले संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जानु उपयुक्त हुन्छ भन्ने बाटो अख्तियार गरेपछि हामीले यो संविधान अन्तर्गतका निर्वाचनहरूमा भाग पनि लिएका छौँ र कतिपय सन्दर्भमा सरकारमा सहभागी पनि भएका छौँ। जहाँसम्म अहिले आन्दोलनको क्रममा हामीले प्राप्त गरेको निर्वाचनको परिणामलाई के गर्छौँ भन्ने क्रममा हाम्रो पार्टीमा स्पष्ट धारणा छ, हामीले पहिलेदेखि भनिआएका छौँ।
अध्यक्ष लिङ्देनले ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, बाइट डब्लु लगायतका भ्रष्टाचार प्रकरणमा पूर्ण र पूर्ण छानबिन गर्न माग गरेको बताउनुभयो। नेपाली कांग्रेसको महासमिति बैठकको तेस्रो दिन नेताहरूले राखेको 5वटा प्रतिवेदनमाथि समूहगत छलफल भएको छ। बुधबार नेपाली कांग्रेसको सूचना संचार तथा प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले पत्रकार सम्मेलनमा मंगलबार प्रस्तुत भएका प्रतिवेदनमाथि महासमिति सदस्यहरूले समूह बनाएर छलफल गरेको बताउनुभयो। उहाँले महासमिति बैठकमा महासमिति सदस्यहरूले उपसभापति पूर्णबहादुर खड्काको नीति, महामन्त्री गगन थापाको सांगठनिक प्रस्ताव, डाक्टर प्रकाश शरण महतको वर्तमान अर्थतन्त्र, भावी सम्भावना कार्यदिशा प्रस्तुत र लेखा समिति संयोजक श्याम घिमिरेको लेखा प्रतिवेदनका विषयमा समूहगत छलफल भएको बताउनुभयो। उहाँले देशभरबाट आएका महासमिति सदस्यहरूले प्रतिवेदनमा आफ्नो विचार राखेको जानकारी दिनुभयो। उहाँले गोदावरी हलमा 110 जना, बिशङ्खु नारायण हलमा 95 जना र अर्को हलमा 90 जना सदस्यहरूले सुझाव दिएको बताउनुभयो।
लागि बिशङ्खु नारायण हल, बागमती र गण्डकी प्रदेशका लागि फुलचोकी हल र लुम्बिनी र भातृ संघ तथा शुभेच्छु संस्था र जनसम्पर्क समितिहरूलाई कन्ज्योसोम हल छुट्याइएको थियो। चारवटै हलमा सम्बन्धित प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने पदाधिकारी एवं केन्द्रीय सदस्यहरूले महासमिति सदस्यहरूको सुझावहरूलाई टिपोट गरिरहनु भएको छ। विभिन्न चारवटा हलमा भएको बन्द सत्रको सुरुमा नै सबै जिल्लाका जिल्ला सभापतिहरू, भातृ तथा शुभेच्छुक सङ्घ संस्थाका प्रमुखहरू, जनसम्पर्क समितिका प्रमुखहरूले बैठकमा पेश भएका पाँचवटै प्रतिवेदनमा आफ्नो धारणा व्यक्त गर्नुभएको छ। छलफलमा देशभरबाट आउनुभएका महासमिति सदस्यहरूले पनि प्रतिवेदनमा आफ्नो विचार राख्नुभएको छ। महासमितिमा पेश भएका पाँचवटै प्रतिवेदनमा महासमिति सदस्यहरूले सुधारका केही सुझावहरू पेश गर्नुभएको छ। छलफलमा गोदावरी हलबाट 110 जना, विशङ्खु नारायण हलमा 95 जना, फुलचोकी हलमा 90 र कुन्जोसम हलमा 90 जना महासमिति सदस्यहरूले आफ्नो धारणा राखिसक्नु भएको छ।
उहाँले सरकार र पार्टीबीचको समन्वय बढाउनुपर्ने, जलवायु परिवर्तनको विरुद्ध प्रभावकारी कदम चाल्नुपर्ने, क्रियाशील सदस्यलाई पारदर्शी बनाउनुपर्ने लगायतका विषयमा जोड दिनुभएको बताउनुभयो। बिहिबार दिउँसो 2 बजेदेखि समापन समारोह हुने पनि उहाँले बताउनुभयो। यसैबीच नेपाली कांग्रेसको महासमिति सदस्यहरूको आम निर्वाचन अघि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा मत बाजिएको छ। नेपाली कांग्रेसको जारी महासमिति बैठकमा बोल्दै महासमिति सदस्यहरूले आम निर्वाचन पूर्व गठबन्धनको पक्ष र विपक्षमा आफ्नो मतहरू राखेका हुन्। महामन्त्री गगन कुमार थापाले सांगठनिक प्रतिवेदन पेश गर्दै आगामी आम निर्वाचन अघि गठबन्धन गर्न नहुने प्रस्ताव गरेसँगै महासमिति सदस्यहरू यसको पक्ष र विपक्षमा विभक्त भएका छन्। महासमिति बैठक स्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै नेपाली कांग्रेसका नेता तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अहिले गठबन्धनको सम्बन्धमा निर्णय गर्ने बेला नभएको बताउनुभयो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता रामहरि खतिवड़ाले अहिले गठबन्धनको विषयमा बोल्नु बेमौसमको बाजा भएको भनी धेरै महासमिति सदस्यहरूले टिप्पणी गर्नुभएको बताउनुभयो। उहाँले देशको अर्थनीति जनता मैत्री हुनुपर्ने र देशमा लगानीको वातावरण बनाउनु पर्नेमा जोड दिएर पनि कुरा उठिरहेको जानकारी दिनुभयो।
यो कसको इन्ट्रेस्ट के छ भन्ने कुरा एउटा पक्ष हो र अहिलेदेखि गएर गठबन्धन गर्ने भनेर हिँड्ने कुरा पनि सम्भवै छैन।
होइन? र भोलि गठबन्धन गर्न पर्ने आवश्यकता मैले फेरि भने विरोधीहरू एक ठाउँमा उभिएर कमजोर पार्न खोज्यो भने त्यो बेलामा नयाँ रणनीतिका साथ अगाडि बढ्ने कुरा हो। र अहिले गठबन्धन गर्ने नगर्ने भनेर कहिले कहिलेको चुनाव छ अहिले भनेर हिँड्ने निर्णय गरेर हिँड्ने विषय होइन, यो निर्णय हुँदैन।
अहिले गठबन्धनको बारेमा बोल्ने बेला छैन। बेमौसमको बाजा भयो भन्ने कुराहरू धेरै मात्रामा आएको देखिएको छ। त्यो सँगसँगै आर्थिक नीतिहरू राम्रो भएन। नेपालको अर्थतन्त्र कन्तुरमा थन्क्याएर जनता भोकै मर्ने अर्थतन्त्र चाहिएको छैन। पैसा जम्मा भएको होला कन्तुरमा, तर आफू भोकै बस्यो भने त्यसको अर्थ रहँदैन। त्यसैले त्यो जनताका बिचमा पुग्नु पर्यो, अर्थतन्त्र पनि चलायमान हुनु पर्यो, यो नीति काङ्ग्रेसले लिनु पर्यो।
नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्सालले आगामी दिनमा गठबन्धन आवश्यक छैन भन्नेको संख्या ठूलो रहेको बताउनुभयो। उहाँले पार्टी विधान अनुरूप नचलेको कुरालाई पनि बैठकमा प्राथमिकताका साथ उठाइएको बताउनुभयो।
सरकारको कामको समीक्षा सँगसँगै पार्टीले अहिलेसम्म गरेका काम कारबाही र विधान त भयो कि भएन भन्ने विषय र मूलत अझै गठबन्धन गर्नु राम्रो थियो कि थिएन भन्ने विषयमा धेरै समीक्षा भएको छ र त्यो समीक्षा अन्तर्गत अब मूलत चाहिँ अब आगामी दिनमा गठबन्धन आवश्यक छैन भन्नेको ठुलो सङ्ख्यामा त्यसको त्यो मत राखेका छन् साथीहरूले। र पार्टी मूलत विधानले चल्ने कुरामा त्यति राम्रो चलेन, विधानले चलाउनु पर्ने पार्टी विधान त चलेको छैन भन्ने कुरालाई पनि त्यत्तिकै प्राथमिकताको साथ राख्नु भएको छ भने।
सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल महिला संघकी अध्यक्ष उषा मिश्रले महासमितिको बैठकमा भुइँ मान्छेको आवाज सुनिनुपर्ने बताउनुभयो। उहाँले जनतालाई आशाको सन्देश दिनुपर्ने बताउनुभयो। उहाँले सबै समावेशिताको मुद्दाहरू महासमितिले उठाउन सक्नुपर्ने बताउनुभयो।
उत्साह जगाउन सक्नुपर्छ, उमङ्ग जगाउन सक्नुपर्छ। आफैमा निराशा सबै कुरा भएन भन्ने सन्देश दिनु हुँदैन। भुइँ मान्छेका कुराहरू सुनिनुपर्छ। सबै समावेशिताका मुद्दाहरू महासमितिले उठाउन सक्नुपर्छ। कार्यपत्रहरू प्रस्तुत भएका छन्। महामन्त्रीज्यूले कार्यपत्र प्रस्तुत गर्नुभएको छ, उपसभापतिज्यूको कार्यपत्र प्रस्तुत भएको छ, प्रवक्ताज्यूले कार्यपत्र प्रस्तुत गर्नुभएको छ। असाध्यै धेरै मेहनत गर्नुभएको छ।
उहाँले महासमितिको बैठक आफैमा गर्वको विषय भएको भन्दै महासमितिले कांग्रेस र जनतामा उत्साह जगाउन सक्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले दलीय गठबन्धन कुनै सिद्धान्त नभएर रणनीति भएकोले आवश्यक परेको बेला प्रयोग गर्ने माध्यम भएको बताउनु भएको छ। ललितपुरमा जारी पार्टीको महासमिति बैठक स्थलमा बुधबार सञ्चारकर्मीहरूसँग उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारमा बसेर जनतालाई राम्रो काम गरेर देखाउनु पर्ने बेलामा आगामी चुनावमा गठबन्धन गर्ने कि नगर्ने भनेर अल्झिने अवस्था नरहेको बताउनुभयो।
अहिलेको कन्डिसनमा, अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस गठबन्धनबाट चुनाव लड्यो, अहिले सरकार बनाइरहेको छ, अझ 4 वर्ष बाँकी छ। यी गठबन्धनका कुराहरू सिद्धान्त होइन, यिनीहरू रणनीति हुन्। रणनीति कहिले प्रयोग गर्नुपर्छ भने जति बेला आवश्यक पर्छ त्यति बेला प्रयोग गर्ने हो। अहिले उहाँहरू बसेर सरकारमा बसेर जनतालाई पर्फर्मेन्स दिने काम गर्ने बेला हो। त्यसकारणले गठबन्धन गर्ने कि नगर्ने भनेर अल्झिने बेला होइन। गठबन्धन गरेर आयो, जनतालाई मजबुत बनाउनु पर्यो, काङ्ग्रेसलाई मजबुत बनाउनु पर्यो, सिङ्गल तरिकाले चुनाव लड्ने गराउनु पर्यो। त्यो चुनावमा टिकट 4 वर्षपछि गर्ने कुरा हो। त्यसकारण यो कुरामा अल्झिनु हुँदैन भन्ने मेरो धारणा हो।
परिस्थिति अनुसार सत्ता गठनका लागि गठबन्धन आवश्यक भए पनि निर्वाचन दलले आफै एक्लै लड्न उपयुक्त हुने उहाँको भनाइ थियो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। संवैधानिक राजतन्त्र र वैधान सनातन हिन्दू राष्ट्रको मागसहित राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलित। प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र पेश। कांग्रेसको महासमिति बैठकको तेस्रो दिन नेताहरूले राखेका 5वटा प्रतिवेदनमाथि समूहगत छलफल, क्रियाशील सदस्यलाई पारदर्शी बनाउनुपर्ने लगायतका विषयमा जोड। पार्टीको संसदीय भूमिका कमजोर भएको एमालेका केन्द्रीय कमिटी सदस्यहरूको गुनासो, जनताका मुद्दामा केन्द्रित हुनुपर्ने नेताहरूको माग।
देशको नेतृत्वप्रतिको अविश्वासका कारण युवाहरू विदेश पलायन भइरहेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको ठहर। गठबन्धन सरकारप्रति पार्टीको असन्तुष्टि। गाजामा युद्ध विराम गर्नुपर्ने प्रस्ताव विरुद्ध संयुक्त राष्ट्रसंघमा अमेरिकाको भिटो। भिटो प्रयोग गर्ने अमेरिकी कामको साझेदार देशहरूद्वारा विरोध। र आईसीसी विश्वकप लिग 2 मा नेपाल नामिबियासँग 2 विकेटले पराजित। नेपालले अन्तिम खेल नेदरल्यान्डसँग आइतबार खेल्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका केन्द्रीय कमिटी सदस्यहरूले पार्टीको संसदीय भूमिका कमजोर भएको आवाज उठाएका छन्। बुधबार च्यासलमा केन्द्रीय कमिटी सदस्यहरूले संसदीय क्षेत्रको काम कमजोर भएकाले संसदीय विभाग र दललाई प्रभावकारी ढंगले संसदमा प्रस्तुत हुन र जनताका मुद्दामा केन्द्रित हुनका लागि आवश्यक निर्देशन दिनुपर्ने माग उठेको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। उहाँले विकास निर्माण सम्बन्धी र जनताका सरकारका मुद्दाहरूमा पार्टीको तर्फबाट अगुवाई र नेतृत्व गर्ने गरी उठाउनुपर्ने आवाज उठेको बताउनुभयो। उहाँले बुधबारको बैठकमा विभाजित भएका 9वटा समूहहरू पार्टीमा प्रस्तुत भएको 4वटा कार्ययोजना सहितका अवधारणाहरूमाथि सविस्तार छलफल भएको बताउनुभयो। उहाँले बिहिबारको बैठकमा छलफल भएको कुरालाई राख्ने गरी नेतृत्व तोकिएको बताउनुभयो।
पार्टी केन्द्रीय कमिटीको बैठकको दोस्रो दिन हिजो विभाजित भएका 9वटा समूहहरूमा पार्टीमा प्रस्तुत भएका 4वटा कार्ययोजना सहितका अवधारणाहरूमाथि सविस्तार छलफल भएको छ। खास गरिकन विभाजित भएका 9वटा टिमहरूमा प्रत्येक टिमबाट प्रस्तुत कार्ययोजनालाई भोलि केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्ने गरी टिम लिडर पनि तोकिया छ।
उहाँले प्रस्तुत भएका प्रतिवेदनमा पार्टी कमिटीलाई व्यवस्थित ढंगले सञ्चालन गर्न र पार्टीको विधान र नियमावलीको प्रभावकारी कार्यान्वयन हुनुपर्ने, कमिटी प्रणालीलाई स्थापित गर्नुपर्ने, पार्टीभित्र एउटा आचार संहिता लागू गराएर पार्टीभित्र उठ्ने गरेका अनुशासनहीनता आचरणका कुराहरू, विधि पद्धतिका कुराहरूलाई नियन्त्रण गर्नुपर्ने, त्यसका मुद्दा छानबिन गर्नुपर्ने र त्यसलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्ने भन्ने विषय गम्भीरतापूर्वक उठेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीको बृहत असन्तुष्टि रहेको बताउनु भएको छ। बुधबार झापामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी सरकारमा निमित्तमा सहभागी बनेको जिकिर गर्नुभयो। उहाँले गठबन्धन चल्नुपर्ने जसरी चल्न नसकेको बताउनुभयो। उहाँले देशले नयाँ कोर्सको माग गरिरहेको बताउनुभयो।
यो गठबन्धन जसरी चल्नुपर्ने थियो त्यसरी चल्न सकेको छैन। यसमा हाम्रो बेहद असन्तुष्टि छ, बेहद, सामान्य होइन। किनभने हामी यो यस्तो खालको सरकारमा बसेर हामीलाई के यसको समीक्षा गर्छौँ हामी पहिला, है, त्यो समीक्षाको आधारमा हामी एउटा निष्कर्षमा आउँछौँ। अर्थतन्त्र यो खालको अवस्थामा छ, भएका उद्योगहरू चलिरहेका छैनन्, चलेका छन् भनेको पनि 30% भन्दा कम मात्रै चलेका छन्। एकपछि अर्को उद्योगहरू बन्द हुँदैछ, देशमा रोजगारी छैन। अनि रोजगारी नभएपछि हाम्रा युवाहरू देशको नेतृत्वप्रतिको अविश्वासले, आफ्नै भविष्यप्रतिको एउटा अविश्वासले बाहिर जान बाध्य भएका छन्।
पूर्व प्रधानमन्त्री खनालले देशमा रोजगारी नहुँदा देशको नेतृत्वप्रतिको अविश्वासका कारण युवाहरू विदेश पलायन भइरहेको बताउनुभयो। एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गरिनुपर्ने माग गर्दै मशाल जुलुस निकालेको छ। कोरिया भाषा परीक्षा EPS मा सहभागी गराउन माग गर्दै बालकुमारीमा भएको झडपका क्रममा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको घटनामा दोषी मन्त्री ज्वालालाई बर्खास्त गर्न माग गर्दै त्रिचन्द्र कलेजमा मशाल जुलुस प्रदर्शन गरेको हो। विद्यार्थी नेताहरूले नेपाली युवाको ज्यान लिने मन्त्री ज्वालालाई बर्खास्त गर्नुपर्ने भन्दै नारा लगाएपछि प्रहरीले हस्तक्षेप समेत गरेको छ। प्रदर्शनका क्रममा भएको कोण सभालाई सम्बोधन गर्दै अन्डरा सोभियुका केन्द्रीय अध्यक्ष समीक बडालले बालकुमारी घटनामा छानबिन आयोग बनाउँदा दोषीलाई कारवाही र पीडितले न्याय पाउने विश्वास लिएको भए पनि सरकारले मृतक परिवारलाई 10 लाख दिएर पन्छिन खोजेको बताउनुभयो।
दिएर कोरिया जान लागेका दुईजना युवामाथि गोली चलाउँदाखेरि जसरी दुईजना युवाले बलिदान दिनु पर्यो, त्यसको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नको निम्ति हामीले आग्रह गऱ्यौँ। छानबिन समितिको प्रतिवेदन अनुसार दोषी देखिएका मन्त्रीहरूले त्यसको जिम्मेवारी लिएको हामीले पाएनौँ। हामीले ह्यासट्याग अभियान अस्तिबाट चलाइरहेका थियौँ र त्यसबाट पनि हामीले हेऱ्यौँ सरकारले चाहिँ दोषी मन्त्रीलाई बर्खास्त गर्छ, दोषी जो जो छन् त्यसलाई कारबाहीको दायरामा ल्याउँछ भन्ने हामीलाई लागेको थियो। तर सरकारले आजसम्म त्यो प्रतिवेदन सार्वजनिक गर्ने सुरु पनि गरेको छैन र मिडियामा जसरी आइरहेको छ, मिडियामा आएका दोषी मन्त्रीहरूले पनि आफ्नो जिम्मेवारीको चाहिँ तपाईँको चाहिँ त्यो पन देखाइरहनु भएको छैन। त्यो हिसाबले तत्काल मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्नु पर्यो।
गत पुस 13 गते ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। इपिएसको परीक्षा फारम भर्ने विषयमा प्रदर्शन हुँदा उनीहरूको मृत्यु भएको थियो। ट्याक्सी व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। आफूहरूलाई क्षतिपूर्तिको व्यवस्था नगरी विद्युतीय ट्याक्सी नेपाल भित्र्याउने निर्णय सरकारले लिएको भन्दै उनीहरूले त्यसको विरोधमा बुधबार काठमाडौँको तिनकुनेमा र्याली सहितको विरोध सभा आयोजना गरेका हुन्। 10 लाख क्षतिपूर्ति दिएर मात्रै विद्युतीय ट्याक्सी खरिद गर्ने प्रक्रिया अघि बढाउन सरकारसँग माग गर्दै आफूहरूले विरोधको कार्यक्रम सुरु गर्नु परेको ट्याक्सी व्यवसायी स्वरोजगार मजदुर संघर्ष समितिका संयोजक राम थापाले बताउनुभयो। उहाँले एक भारतीय कम्पनीको सेटिङमा सरकारले विद्युतीय ट्याक्सी खरिद गर्ने निर्णय गरेर आफूहरूको बिचल्ली बनाएकोले आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिनुभयो। संघर्ष समितिले विद्युतीय ट्याक्सी खरिदमा भन्सार छुट गर्न पनि सरकारलाई दबाब दिएको छ। उनीहरूले नेपाली पहिचान हुने गरी एम्बोस नम्बर प्लेटको व्यवस्था गर्न, इन्स्योरेन्स हुने झन्झटिलो प्रक्रिया हटाउन पनि सरकारसँग माग गरेका छन्।
हाम्रो माग भनेको इभी ट्याक्सीको विरोध होइन, इभी ट्याक्सीलाई नै तपाईँको चाहिँ कम रेटमा भन्सार छुटमा देऊ भन्ने माग हो। हाम्रो माग भनेको अब यो स्वरोजगार मजदुरको व्यवसायको हक र अधिकारको निम्ति जनतालाई सहुलियत हुनुको लागि यदि राज्यले सहुलियत गर्नु सक्दैन भने हामीलाई 10 लाख रुपियाँ क्षतिपूर्ति देऊ भन्ने पनि हाम्रो माग हो। र अन्ततः हामीलाई जुन खालको चाहिँ एक किसिमको हाम्रो व्यवसायप्रति जुन आक्रमण भइरहेको छ, दुई पाङ्ग्रे चार पाङ्ग्रे इत्यादि समस्याहरू छ, यो तत्काल चाहिँ सरकारले त्यो बन्द गरियोस् भन्ने माग हो हाम्रो। र लगायत इन्सुरेन्सका विभिन्न चाहिँ हामीलाई चाहिँ जुन झन्झटिलो छ, हामीलाई इन्सुरेन्सले पनि तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ व्यवसायलाई चाहिँ दिने र पीडितलाई दिने जुन खालको छ त्यो आर्थिकमा पनि उहाँले झमेला गरिरहेको छ। हामीलाई विभिन्न मागहरू यही छ हाम्रो। भोलिको दिनमा सरकारलाई यो सुनाइ नदिए यसको चाहिँ फेरि हामी थप आन्दोलनका कार्यक्रमहरू आज यस कोर्ट सभा तथा शान्तिपूर्ण र्याली कार्यक्रम भएको हुँदा हामी जति जो साथीहरू छौँ शान्तिपूर्ण तरिकाले गरेछौँ।
ट्याक्सी व्यवसायीहरूले स्वस्थ प्रतिस्पर्धाको आधारमा ट्याक्सी खरिद गर्न पाउनुपर्नेतर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्। लुम्बिनी प्रदेश लोकसेवा आयोगले संवैधानिक प्रावधान र कानुनी व्यवस्था विपरीत विज्ञापन निकालेको भन्दै 7 संवैधानिक आयोगले विज्ञापन रद्द गरी पुनः विज्ञापन आह्वान गर्न ध्यानाकर्षण गराएका छन्। लुम्बिनी प्रदेश लोकसेवा आयोगले गत माघ 26 गते प्रकाशित गरेको स्थानीय सरकारी सेवा अन्तर्गत सहायक स्तर पाँचौं तहका प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन र गत फागुन 3 गते प्रकाशित उक्त पदहरूकै संशोधित विज्ञापनमाथि संवैधानिक आयोगहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। असन्तुष्टि जनाउनेहरूमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग र आदिवासी जनजाति आयोग रहेका छन्। त्यस्तै मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग पनि रहेका छन्। सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँदै संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गरिएको थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले जानकारी दिनुभयो।
प्रदेश निजामती सेवा ऐनलाई कार्यान्वयन नगरी समानुपातिक समावेशिताको सिद्धान्तका साथै समग्र संवैधानिक प्रावधान एवं कानुनी व्यवस्था विपरीत हुन गएको उक्त विज्ञापनमा हामीहरू पूर्णतः असहमत रहेको बेहोरा राख्दै उक्त विज्ञापन रद्द गरी कानुन सम्मत ढङ्गले पुनः विज्ञापन आह्वान गर्नका लागि सम्बन्धित सम्पूर्ण निकायमा ध्यानाकर्षण गराउँदै यो विज्ञप्ति जारी गरिएको छ। मान्य कमला पराजुली अध्यक्ष राष्ट्रिय महिला आयोग, मान्य देवराज विश्वकर्मा अध्यक्ष राष्ट्रिय दलित आयोग, मान्य रामबहादुर थापा मगर अध्यक्ष आदिवासी जनजाति आयोग, मान्य डाक्टर विजय कुमार दत्त अध्यक्ष मधेसी आयोग, मान्य विष्णुप्रसाद चौधरी अध्यक्ष थारू आयोग, मान्य समीम मिया अन्सारी अध्यक्ष मुस्लिम आयोग।
सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले संवैधानिक क्लस्टर अनुसार पाउनुपर्ने सुविधाबाट समुदायहरू वञ्चित हुनु परेको बताउनुभयो। उहाँले बनिसकेको ऐनलाई समेत मिचेर लुम्बिनी प्रदेशबाट विज्ञापन भएको भन्दै यसले सबै संवैधानिक आयोगहरूलाई गम्भीर बनाएको बताउनुभयो। उहाँले समुदायहरूलाई संविधानले प्रदान गरेको अधिकारबाट वञ्चित नगर्न आग्रह गर्नुभयो।
समावेशी र समानुपातिको सिद्धान्तलाई एक प्रकारले चाहिँ लत्याएको अवस्था छ सबैतिर, के सङ्घदेखि लिएर अब प्रदेश र स्थानीय निकाय सबैतिर। नामको लागि मात्रै अब जुन संविधानमा उल्लेख छ समानुपातिक समावेशीको, त्यसलाई चाहिँ लत्याउने किसिमको जुन कार्य भइरहेछ यसप्रति चाहिँ अत्यन्तै हामी चाहिँ गम्भीर पनि छौँ र हामी सम्पूर्ण यहाँ बसे जति चाहिँ सबैले आफ्नो चाहिँ समुदायलाई चाहिँ जवाब पनि दिनु छ, काम पनि गर्नु छ र यो प्रकारले चाहिँ अहिलेसम्म हामीले चाहिँ साथ दिने सहयोग गर्ने पत्रकार मित्रहरू मिडिया नै हो। त्यस कारणले यथार्थ कुराहरू मिडियाले सधैँ बोलिरहेकै छ, बोल्नु पनि पर्छ। आम जनमानसमा पुर्याउने एउटा माध्यम मिडिया नै हो। त्यस कारणले यो विषयमा यो भएका त्रुटिलाई र अघि हाम्रो मान्य अध्यक्षले पनि राखिसक्नुभयो, यसलाई चाहिँ यो विज्ञापनलाई सच्याएर या त रद्द गर्नु पर्यो या त सच्याउनु पर्यो।
अध्यक्ष अन्सारीले समावेशी र समानुपातिक सिद्धान्तलाई लत्याएर गरिएको विज्ञापनलाई रद्द नगरे संवैधानिक आयोगहरूले थप कदम चाल्ने बताउनुभयो। विराटनगर जुट मिल्समा मंगलबार राति लागेको आगोले 20 लाख बराबरको क्षति भएको छ। जुट मिल्समा मंगलबार राति भएको आगलागीबाट मेसिनरी सामग्री र जुटका कच्चा पदार्थ जलेर नष्ट भएका छन्। आगलागीमा 20 लाख बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। मिल्सका सुरक्षा कमान्डर पप्पू सुब्बाका अनुसार जुटका बोरा बनाउन प्रयोग गरिने धागोलाई अन्तिम रूप दिने सोपनर ब्लिङ्चिङ डिपार्टबाट आगलागी सुरु भएको बताउनुभयो।
त्यो मिल चल्ने भन्ने क्रममा चाहिँ केही अब विदेशी कन्ट्र्याक्टरहरू पनि आएर चाहिँ यहाँ निरीक्षण केही दिन अगाडि निरीक्षण पनि गरेर जानुभएको उहाँहरूले। अनि त्यो अवस्थामा चाहिँ अब के देख्यो भन्दाखेरि चाहिँ र केही समयमै फेरि सरकारीबाट पनि निकायबाट पनि आएर चाहिँ यसलाई सर्वे गरेर अब यसलाई चाहिँ वैशाखदेखि चाहिँ अब पूर्ण संरचना निर्माण गरेर चाहिँ सञ्चालन गर्ने भनेर जुन एउटा न्युज आएको त्यो सत्य नै हो। प्रधानमन्त्रीज्यूको एकदम निर्देशन गर्ने भनेर यो मिल चाहिँ सञ्चालन गर्ने भनेर आएको। अब त्यही प्रसङ्गमा चाहिँ केही अब भनौँ न अब चिन्नु त कोही चिनेको छैन अहिलेसम्म, हाम्रो खोज्ने गरिरहेछौँ, तर त्यसलाई भेट्यो भने त त्यसको त खर त हुँदैन कसैको निकायबाट पनि। तर त्यही तत्त्वले चाहिँ यसलाई चाहिँ नचलोस् भनेर चाहिँ यो आगजनी चाहिँ गराएको।
प्रहरीका अनुसार बन्द अवस्थामा रहेको जुटमा अचानक आगलागी हुनुले घटना शंकास्पद देखिएकोले त्यसको आधारमा पनि प्रहरीले अनुसन्धान गर्ने बताएको छ। जुट मिल्समा लागेको आगो नियोजित रूपमा लगाइएको स्थानीयले आरोप लगाएका छन्। विराटनगर महानगरपालिका 16 मा रहेको जुट मिल्स 2078 साल माघदेखि बन्द अवस्थामा रहेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सहरी विकास मन्त्री सीता गुरुङले जग्गा मात्र बेचेर अफिस चलाउँछौँ भन्ने छुट कसैलाई नभएको बताउनु भएको छ। राष्ट्रिय आवास कम्पनी लिमिटेडको 35औं वार्षिक उत्सव समारोहलाई बुधबार राजधानीमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समयअनुसार उद्देश्य पनि परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। सुकुम्बासी समस्या समाधान र अव्यवस्थित बसोबासको आवास व्यवस्थापनका लागि राष्ट्रिय भूमि आयोग बनाइएको भन्दै उहाँले अहिले आवास कम्पनीलाई आयोगको नक्कल गर्न खोजेको हो कि भन्ने प्रश्न उठिरहेको बताउनुभयो।
सुकुम्बासी समस्या समाधान गर्नको निम्ति र आवासको अव्यवस्थित बसोबासीको पनि आवासको व्यवस्थापन गर्नुको निम्ति भनेर चाहिँ फेरि यो राष्ट्रिय भूमि आयोग भनेर बनाइएको छ र त्यसबाट पनि उस्तै प्रकृतिको कामहरू भइरहेको छ। त्यो हिसाबले गर्दाखेरि राष्ट्रिय आवास कम्पनी र यो राष्ट्रिय हाम्रो चाहिँ भूमि आयोगको विषयले पनि काहीँ काहीँ चाहिँ अहिले अलिकति असर पारेको हो कि, कतै डुप्लिकेसन हुन खोजेको हो कि भन्ने प्रश्नहरू पनि उठेको छ।
काम गर्दा सरकारका निकाय बीचमा दोहोरोपना नआई समन्वय हुनुपर्नेमा उहाँको जोड थियो। देशभरका लघुवित्त पीडितहरू बालुवाटारमा प्रदर्शन गरेका छन्। विभिन्न जिल्लाबाट 7 दिनसम्म हिँडेर काठमाडौँ आएका लघुवित्त पीडितहरूले बालुवाटार पुगेर प्रदर्शन गरेका हुन्। उनीहरूले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालको ब्यानरमा प्रदर्शन गरेका हुन्। पीडितहरूले न्याय नपाएको भन्दै काठमाडौँ आएर प्रदर्शन सुरु गरेका हुन्। लघुवित्त पीडितहरूले लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरेको भन्दै लघुवित्तबाट न्याय पाउनको लागि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको बताउँदै आएका छन्। बुधबार देशभरका लघुवित्त तथा वित्तीय पीडितले काठमाडौँको गौशालाबाट करिब 3000 पीडितहरू जम्मा भएर बालुवाटार पुगेर प्रदर्शन गरेको बताएका छन्। पीडितहरू गौशालाबाट कालो पुल हुँदै बालुवाटारसम्म पुगेका थिए। सरकारले समिति बनाएर केही काम नगरेको भन्दै उनीहरूले पूर्ण सरकारलाई झकझकाउन काठमाडौँ आउनु परेको बताएका छन्। चालु आर्थिक वर्ष 2080-81 को 7 महिनाको अवधिमा नेपालले वैदेशिक व्यापारमा 8 खर्ब 11 अर्ब रुपैयाँ घाटा बेहोरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि माघ महिनासम्मको अवधिमा 8 खर्बभन्दा बढीको वैदेशिक व्यापार घाटा बेहोरेको हो। गत आर्थिक वर्षको यही अवधिको तुलनामा 1.77% को गिरावट छ। गत आर्थिक वर्ष 2079-80 को 7 महिनाको अवधिमा नेपालले 8 खर्ब 25 अर्बभन्दा बढीको व्यापार घाटा बेहोरेको थियो। यो चालु वर्षको तुलनामा 13 अर्बभन्दा धेरै हो। यस्तै यस अवधिमा नेपालले विदेशबाट 8 खर्ब 97 अर्ब 94 करोड रुपैयाँको आयात गरेको छ। यो गत आर्थिक वर्षको यही अवधिको तुलनामा 2.31% कम हो। त्यसैगरी 7 महिनाको अवधिमा निर्यात व्यापारमा 7.07% को गिरावट आएको छ। तथ्याङ्क अनुसार यस अवधिमा नेपालबाट 86 अर्ब 83 करोड रुपैयाँको निर्यात भएको छ। आयात र निर्यात नै घटेपछि 9 खर्ब 84 अर्ब 77 करोड रुपैयाँको कुल वैदेशिक व्यापार भएको छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्षको 7 महिनाको अवधिको तुलनामा यो वर्ष कुल वैदेशिक व्यापार 2.78% खुम्चिएको छ। न्युज नेपालमा पालो भएको छ इन्टरनेसनल न्युजको। गाजामा तत्काल युद्ध विरामको आह्वान गर्दै संयुक्त राष्ट्रसङ्घका प्रस्तुत प्रस्ताव विरुद्ध अमेरिकाले भिटो प्रयोग गरेको छ। अमेरिकाले आफ्नो विशेष अधिकार प्रयोग गर्दै भिटो प्रयोग गरेको हो। यसअघि अमेरिकाले अस्थायी युद्ध विरामका लागि आफ्नो छुट्टै प्रस्ताव पेश गरेको थियो। युद्ध विरामका लागि अल्जेरियाले गरेको प्रस्तावका कारण युद्ध अन्त्य गर्ने वार्ता बिथोलिन सक्ने अमेरिकाको तर्क छ। राष्ट्रसङ्घको 15 सदस्यीय सुरक्षा परिषदमा 13 देशले अल्जेरियाको प्रस्तावलाई समर्थन गरेका छन्। सुरक्षा परिषदबाट पारित प्रस्ताव कानुनी रूपमा बाध्यकारी हुन्छ। युद्ध विरामको प्रस्ताव पारित भयो भने इजरायलले त्यो अस्वीकार गर्न पाउँदैन। चीनले अमेरिकी भिटोको भर्त्सना गर्दै त्यसले गलत सन्देश दिएको र हत्या गर्ने काम जारी राख्ने बाटो खोलिदिएको टिप्पणी गरेको छ। अमेरिका र इजरायलका कतिपय साझेदार देशले समेत भिटो प्रयोग गर्ने अमेरिकी कामको विरोध गरेका छन्। अमेरिकाले दर्ता गरेको छुट्टै प्रस्तावमा अस्थायी युद्ध विरामका लागि सबै बन्धकहरू रिहा गर्नुपर्ने र गाजातिर पठाइने सहायता रोक्ने अवरोध हटाइनुपर्ने उल्लेख गरेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सैन्य कारवाहीमा अहिलेसम्म गाजामा 29,000 जना भन्दा धेरैको ज्यान गइसकेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नामिबियासँग दोस्रो खेलमा पनि पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नामिबियाले नेपाललाई 2 विकेटले हरायो। नेपालले दिएको 169 रनको सामान्य लक्ष्य नामिबियाले 10 ओभर बाँकी छँदै 8 विकेट गुमाएर भेटायो। उसका लागि गेरहार्ड इरास्मसले सर्वाधिक 52 र जेजे स्मिथले 34 रन बनाए। नेपालका कुशल भुर्तेलले 3 तथा दिपेन्द्र सिंह एरी, रोहित पौडेल, ललित राजवंशी र कुशल मल्लले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 37 ओभर 1 बलमा अल आउट हुँदै 168 रन बनायो। नेपालका लागि आसिफ शेखले 58 रन, कुशल मल्लले 36 रन, भीम सार्कीले 26, कुशल भुर्तेलले 18 र करण केसीले 12 रन बनाए। यसअघि भएको पहिलो खेलमा पनि नामिबियाले नेपाललाई 4 विकेटले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। बुधबारको हारसँगै नेपाल 3 खेलमा 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा झरेको छ। यो श्रृङ्खलाको अन्तिम खेल नेपालले नेदरल्यान्ड्ससँग आउँदो आइतबार खेल्नेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेदरल्यान्ड्स विरुद्धको खेलमा राम्रो खेलेर नतिजा हात पार्ने बताएका छन्। बुधबार नामिबियासँगको 2 विकेटको हारपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफूले सोचेको र जिम्मेवारी लिनुपर्ने हिसाबले खेल्न नसकेको स्वीकार गर्दै आफ्नो जिम्मेवारी लिने बताएका छन्। पौडेलले दिपेन्द्र सिंह एरी र आफूले सोचेको जस्तो खेल्न नसक्दा आफ्नो पक्षबाट खेल उम्किएको बताए। उनले आगामी खेलका लागि सबैजना जित्नै पर्ने मनोबल लिएर बसेको बताए। नेपालले आईसीसी विश्वकप लिग 2 को पहिलो खेलमा नामिबियासँग नै 4 विकेटको हार बेहोरेको थियो। अस्ट्रेलियाले न्युजिल्यान्ड विरुद्धको टी20 सिरिजमा विजयी सुरुवात गरेको छ। न्युजिल्यान्डले दिएको 216 रनको विशाल लक्ष्य पछ्याएको अस्ट्रेलियाले 20 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। अन्तिम 2 ओभरमा जितका लागि 25 रन आवश्यक भएकोमा मिचेल मार्श तथा टिम डेभिडले अस्ट्रेलियालाई रोमाञ्चक जित दिलाएका थिए। अस्ट्रेलियाका लागि कप्तान मिचेल मार्शले 44 बलमा अभिजित 72 रन बनाए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 3 विकेट गुमाएर 215 रन बनाएको थियो। न्युजिल्यान्डका लागि रचिन रविन्द्रले 35 बलमा 68 रन बनाएका थिए भने डेभोन कोनवेले 63 रन बनाएका थिए। यो जितपछि अस्ट्रेलियाले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब सिरिजको दोस्रो खेल आगामी शुक्रबार हुनेछ। युएईले सिनियर क्रिकेट टोलीको प्रशिक्षकमा भारतका लालचन्द राजपुतलाई नियुक्त गरेको छ। गत वर्ष रोबिन सिंहलाई बर्खास्त गरेपछि युएईले नयाँ प्रशिक्षक नियुक्त गरेको थिएन। बुधबार प्रेस विज्ञप्ति जारी गर्दै युएईले राजपुतलाई प्रशिक्षकमा नियुक्त गरेको हो। उनले 3 वर्षको सम्झौता गरेका छन्। राजपुतले यसै साताबाट जिम्मेवारी सम्हाल्नेछन्। अर्को साताबाट युएई, स्कटल्यान्ड र क्यानाडाबीच लिग 2 को त्रिकोणात्मक सिरिज सुरु हुँदैछ। त्यसपछि युएई र स्कटल्यान्डले 3 खेलको टी20 I series खेल्नेछ। राजपुतले भारतका लागि 1985मा 6 खेल खेलेका थिए। त्यसपछि उनले भारतको घरेलु क्रिकेटमा प्रशिक्षकको रूपमा काम गरे। सन् 2007मा भारतले टी20 विश्वकप जित्दा उनी मुख्य प्रशिक्षक थिए। उनले विगतमा नेपालको प्रशिक्षक बन्न आवेदन पनि दिएका थिए, तर त्यसबेला क्यानले डेभ व्हाटमोर र दोस्रो पटक मोन्टी देसाईलाई नियुक्त गरेको थियो। दर्शकवृन्द, आजको लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। संवैधानिक राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्रको मागसहित राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलित। प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र पेश। कांग्रेसको महासमिति बैठकको तेस्रो दिन नेताहरूले राखेका 5वटा प्रतिवेदनमाथि समूहगत छलफल, क्रियाशील सदस्यलाई पारदर्शी बनाउनु पर्ने लगायतका विषयमा जोड। पार्टीको संसदीय भूमिका कमजोर भएको एमालेका केन्द्रीय कमिटी सदस्यहरूको गुनासो, जनताका मुद्दामा केन्द्रित हुनुपर्ने नेताहरूको माग। देशको नेतृत्वप्रतिको अविश्वासको कारण युवाहरू विदेश पलायन भइरहेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको ठहर, गठबन्धन सरकारप्रति पार्टीको असन्तुष्टि।
गाजामा युद्धविराम गर्नुपर्ने प्रस्ताव विरुद्ध संयुक्त राष्ट्रसंघमा अमेरिकाको भिटो। भिटो प्रयोग गर्ने अमेरिकी कामको साझेदार देशहरूद्वारा विरोध। र आईसीसी विश्वकप लिग 2 मा नेपाल नामिबियासँग 2 विकेटले पराजित। नेपालले अन्तिम खेल नेदरल्यान्डसँग आइतबार खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।